भन्नुहोस् त मलाई यहाँहरूले। ल 250 को 46% कति हुन्छ? ल भन्नु त, 250 को 46% चाहिँ कति हुने रहेछ? ल कसरी निकाल्ने त यसलाई भन्नु त? ल भनौँ त, प्रिटेस्ट विशेष हो है कक्षा चाहिँ यो सङ्घीय संस्थाको जुन चौथो र पाँचौँ तहको तपाईँको प्रिटेस्टको भ्याकेन्सी खुलेको छ त्यसैका लागि कक्षा हो है। र चौथो र पाँचौँको मोटामोटी सिलेबस पनि के छ, एउटै नै छ। र यो पर्सेन्टेज अथवा प्रतिशत भनेको चाहिँ तपाईँको दुवैमा छ। हेर्नुहोस् त, यहाँ पनि छ पर्सेन्टेज, अनि यहाँ पनि छ, पाँचौँमा पनि चौथौमा पनि छ। अब त्यही भएर हामी यसको प्र्याक्टिस गर्दैछौँ। ल अब हेर्नुहोस् त, 250 है, 250 भनेको 250 भयो, को भनेको इन्टु 46% भनेको तपाईँको 46 का मुनि के भयो त 100 है, 46 का मुनि के भयो त 100 भयो। ल काटकुट पार्ने, एउटा जिरो एउटा जिरोको खेल खतम, 5 दुना 10, 5 पञ्चे कति भयो 25 भयो, ठिक छ। 2 दुना 4, 2 तिया 6, 23 पञ्चे, 5 तिया 15 को 5 क्यारी 1, 5 दुना 10 1 11, यति गर्दा कति आयो त भन्दाखेरि यो 115 आयो है। Your answer will be कति त 115। यो बुझ्यो कि बुझिएन भन्नु त मलाई, बुझ्नुभयो सबैले? ठिक छ है। ल 60 को कति प्रतिशत 48 हो? ल भन्नुहोस् त, 60 को कति प्रतिशत हो त 48 चाहिँ? ल भन्नुहोस्, 60 को कति प्रतिशत 48 हो? ल कमेन्ट गर्नु त, तपाईहरुले पनि प्र्याक्टिस गर्नुपर्छ है। ल भन्नुहोस् त, 60 को कति प्रतिशत हो त 48 भन्दै गर्दा यसलाई यसरी गर्न सकिन्छ। मानौ 60 को एक्स प्रतिशत हो है, 60 को एक्स प्रतिशत हो भने 60 इन्टु एक्स का मुनि 100, 60 को एक्स प्रतिशत चाहिँ कति हो त 48 हो। ल 20 तिया 60, 20 पञ्चे 100, 3 एकान 3, 3 छका 18 भनेपछि एक्सको भ्यालु कति आयो त 16 पञ्चे 80 है। भनेपछि 60 को कति प्रतिशत चाहिँ 48 रहेछ त? 60 को कति प्रतिशत चाहिँ 48 रहेछ त भन्दाखेरि 60 को 80% रहेछ। बुझ्नुभयो? भन्नु त क्लियर छ नि है। ल नेक्स्ट गर्नु त, एक दिनको कति प्रतिशत 6 घन्टा हो? ल एक दिनको कति प्रतिशत हो त 6 घन्टा भनेको? ल भन्नु त, एक दिनको कति प्रतिशत? अब हेर्नु, यो घन्टा छ भनेपछि यसलाई पनि घन्टामै लाने। एक दिन भनेको कति घन्टा भन्नुहोस् त? एक दिन भनेको कति घन्टा? 24 घन्टा है। एक दिन भनेको 24 घन्टा। 24 घन्टाको के हो त एक्स प्रतिशत है। 24 को एक्स का मुनि 100 चाहिँ के हो? 6 घन्टा हो। ठिक छ, काटकुट पार्नुहोस्। 6 एकान 6, 6 चौको 24, 4ले 100लाई 25 पटक काट्छ भनेपछि एक्सको मान कति आयो त 25 आयो। भनेपछि एक दिनको कति प्रतिशत हो त 6 घन्टा भन्दाखेरि एक दिनको 25% रहेछ 6 घन्टा। ठिक छ, कुरो क्लियर छ कि छैन भन्नु त भन्नु, बुझ्नु भएको छ? ल नेक्स्ट क्वेसन गर्नु त, 250 को 28% को 60% को मान कति हुन्छ? ल भन्नु त, 250 को 28% को 60% यसको भ्यालु कति अरे त? ल भन्नुहोस्। ल गरेर एन्सर निकालेर कमेन्ट गर्नु त हजुरहरूले पनि। अलिअलि आफूले अभ्यास नगरेसम्म सुधार हुँदैन है, त्यही भएर आफूले अभ्यास गर्न पनि नछोड्नु ल, आफूले पनि अभ्यास गर्नु है। ल हेर्नु है, 250 को भनेको इन्टु 28% भनेको 28 का मुनि 100 इन्टु 60% भनेको 60 का मुनि 100। ल हेर्नु, 4 7 28 भयो, 4ले काट्यो 25 पटक हो, 20 तिया 60, 20 पञ्चे 100, ठिक छ। 25 दशौँ 250, 5 एकान 5, 5 दुना 10, भनेपछि 7 दुना 14 तिया कति भयो त? 42 भयो है। करेक्ट एन्सर is 42। ठिक छ, यो बुझिराख्नु भएको छ कि छैन? भन्नुहोस् भन्नुहोस् सबैले। ल 500 को 50% बराबर 2500 को कति पर्सेन्ट हो त? यहाँ आन्सर पर्सेन्टेजमा छ, हेर्नुहोस् त। 500 को 50% भनेको 2500 को कति पर्सेन्ट हो त? ल भन्नुहोस्। र यो गरेर हजुरहरूले एन्सर बताउनुहोस्। ल भनौँ त यसको। ल 500 को 50% भनेको 50 का मुनि 100, यो बराबर 2500 को कति पर्सेन्ट हो त? 2500 को एक्स पर्सेन्ट है, 2500 को एक्स पर्सेन्ट, एक्स का मुनि 100 भयो। र काटकुट पार्नु त कति आउँछ भ्यालु? 100 पञ्चे 500 आयो है। अनि दुईटा जिरो दुईटा जिरो गन भयो हो। 5 इन्टु 50 भनेको 5 पञ्चे, हेर्नुहोस् त 5 पञ्चे 25, 250 का मुनि 25 आयो एक्स भनेको, भनेपछि एक्सको भ्यालु कति आयो त? 25 दशमलव 250 10। भनेपछि कति पर्सेन्ट रहेछ त? 500 को 50% भनेको 2500 को के रहेछ त? 10।
कुरा बुझ्नुभयो है। ल, यदि 280 को के पर्सेन्ट बराबर 350 को 50% हो भने के को मान पत्ता लगाउनु भनेको छ। ल गरेर एन्सर भन्नु त हजुरहरूले कति हुन्छ? ल यसको कसैले एन्सर निकालेको भए भन्नु है। 280 हेर्नुहोस् त, 280 को के पर्सेन्ट भनेको 280 इन्टु के का मुनि 100 बराबर 350 को, हेर्नुहोस् त 350 को के हो त 50% है। के को भ्यालु निकाल्नु पर्यो। ल के गर्ने भन्दा 50 एकान 50, 50 दुना 100 है, 0 0 क्यान्सल, 7 चौको 28, ठिक छ, 7 पञ्चे 35 भयो, ठिक छ। ल ओके यहाँ 50 आउनु पर्यो होइन, किन भन्दा 50 एकान 50 दुना भयो, 7 चौको 28, ओके 0 0 त ओके यो 0 र यो 0 काटेर रहेछ नि त, ल 50 भयो। भनेपछि यो भने कति भयो त भन्दाखेरि अब हाम्रो 25 भयो, दुईले काट्यो 25 पटक, भनेपछि के को भ्यालु 25 दशम 250 का मुनि 4 हुन्छ, भनेपछि 4 छक्का 24, 1 बाँकी 10, 4 दुना 8, 2 का मुनि 4 भनेको 0.5, भनेपछि यो भनेको कति भयो त 62.5 भयो। ठिक छ, कुरा बुझ्नु भएको छ भन्नु है, केही कन्फ्युज भयो सोधिहाल्नु ल, भन्नु भन्नु बुझ्दै हुनुहुन्छ है। ल 75 को 20% बराबर 225 माइनस 420 को एक्स पर्सेन्ट हो भने एक्सको मान पत्ता लगाउनुहोस् अरे। ल गरेर एन्सर भन्नु त, तपाईँहरूले पनि सल्भ गर्नु त पर्यो नि त होइन। ल गरौँ त सबैले, एभ्रीबडी। ल कसैले यसको एन्सर निकाल्नुभयो? 75 को, हेर्नुहोस् त 75 को 20% भनेको 20 का मुनि 100, यो बराबर के हो अरे 225 माइनस 420 को एक्स पर्सेन्ट भनेको एक्स का मुनि 100 भयो। अब हेर्नुहोस् त 20 एकान 20, 20 पञ्चे 100, 5ले काट्यो 75लाई 15 पटक, भनेपछि यो जिरो यो जिरो क्यान्सल गर्नु भने यो यता आउँदा के भयो 42 एक्सका मुनि के भयो 10 भयो, यो भनेको 225 माइनस 15 हुन्छ, राइट। यो भनेको 42 एक्सका मुनि 10 भनेको यो कति भयो 210 भयो, 210 भयो, ठिक छ, 200 के भयो त 10 भयो, ठिक छ। ल अब 210 है, 42, हेर्नुहोस् त 42 को कति गुणा हो यो? 5 गुणा हो। भनेपछि एक्सको भ्यालु 10 पञ्चे कति आयो त? 50 आयो है। भनेपछि एक्सको मान कति आयो भन्दाखेरि 50 आयो है। बुझ्दै हुनुहुन्छ? ल, कुनै सङ्ख्याको 76% 95 हो भने त्यो सङ्ख्या कति हो? ल यो गरेर एन्सर भन्नु त क्विकली। भनौँ भनौँ एन्सर भनौँ। ल, कुनै सङ्ख्याको 76%, कुनै सङ्ख्या मैले एक्स माने भने एक्सको 76% भनेको कति? 95 है। ल, 19 को कति गुणा हो यो? 4 गुणा हो। 19 को कति गुणा हो यो? 5 गुणा हो। 4ले काट्छ 100लाई 25 पटक, भनेपछि एक्सको भ्यालु कति आयो त भन्दा 25 पञ्चे 125 आयो है। एक्सको भ्यालु कति आयो त भन्दाखेरि 125 आयो। ठिक छ। ल ओके, ल 8सम्म गऱ्यौँ। आज तपाईँहरूलाई यसो यो वार्मअप जस्तो मात्रै क्लास गराउन खोजेको मैले है, केही न केही बेसिक अलिअलि थाहा पाउनु भयो होला। अब नोटहरू तपाईँहरूलाई ग्रुपमा उपलब्ध गराइसकेको छ, त्यो हेर्नु होला है। अनि तपाईँहरूले आफूले पनि अभ्यास गर्दै गर्नुहोला। अब हामी बिस्तारै कन्टिन्यू गर्ने नै छौँ। र तपाईँहरूलाई मैले एउटा छोटो जानकारी पनि दिएँ। सङ्गठित संस्था प्रिटेस्टको विशेष अनलाइन तयारी कक्षा पढाइ सेवामा सुरु भइसकेको छ। तपाईँहरूले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाटै क्लास हुन्छ र आज अफरको लास्ट डे रहेको छ। चौथो तहको तयारी गर्दै गर्दा तपाईँलाई मात्रै 1000 रुपियाँ शुल्क लाग्नेछ भने पाँचौँ तहको तयारी गर्दा 1500 लाग्नेछ र पाँचौँ तहको तयारी गर्दै गर्दा यो चौथो तह अटोमेटिकली यसभित्रै तयारी हुन्छ। त्यही भएर पाँचौँ तहकै शुल्कमा चौथो पनि पढ्न पाइन्छ, मात्रै 1500मा दुवै तहको तयारी हुने भयो है त। ल, अब यो अफरमा जोइन गर्नका लागि चाहिँ तपाईँलाई म नम्बर लेखिदिन्छु, 9767487115। कृपया यो नम्बरमा तपाईँले के गर्नुहोला, वाट्सएप गर्नुहोला। बेलैमा आफ्नो सिट सुरक्षित गरिहाल्नुहोस्, किनभने जति ढिला भयो त्यति नै कोर्स अगाडि बढ्छ र तपाईँहरूलाई पढ्न गाह्रो हुन्छ। र प्रिटेस्ट फेल भइयो भने तपाईँको 106वटा सङ्गठित संस्थाहरू, नेपाल टेलिकम, त्यसै गरी तपाईँको नागरिक लगानी कोष है, त्यसै गरी तपाईँको अर्जुन, तपाईँको नेपाल राष्ट्र ब्याङ्क लगायतको 106वटा जुन सङ्गठित संस्थाहरू छ त्यो कुनैको पनि मुख्य परीक्षा दिन पाइँदैन। त्यो भएको कारणले गर्दा प्रिटेस्ट अनिवार्य रूपमा पास हुनैपर्छ। र गत वर्षको रिजल्ट हेर्नुहुन्छ भने करिब करिब तपाईँको 30% भन्दा कमै जस्तो पास छ है। किन पास भए त पुगिहाल्छ नि भनेर हेलचेक्राइ नगर्नु होला। फेरि यही फेल भइयो भने अरू साथीहरू चाहिँ सेकेन्ड चरणको रिटर्न चरणको तयारी गर्दै गर्दा आफू चाहिँ अब अर्को वर्ष फेरि कहिले प्रिटेस्ट दिउँला अथवा अर्को पटक कहिले प्रिटेस्ट खुल्छ र दिउँला भनेर बस्नुपर्ने अवस्था हुन्छ। त्यो भएको कारणले गर्दा बेलैमा सम्पर्क गरिहाल्नुहोस् र अफरमै आफ्नो सिट सुरक्षित गरिहाल्नुहोस् है त। ल साथीहरू, thank you.